यो चाहिँ मेरो स्पेसल मान्छेलाई गएर देखाउँछु। एक्साइटेड म यति धेरै। साथी हो नि, फेरि नराम्रो नसोच्नु। हाम्रो चाहिँ खाजा सेट आइसक्यो ल जस्तो लाग्यो मलाई, त्यस्तो फिल भइसक्यो होइन। तपाईँहरूले मलाई माया गर्नुहुन्न रहेछ भन्ने कुरा थाहा भइसक्यो अहिले को भनेर म तपाईँहरूलाई पुगेरै देखाउँछु। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, welcome welcome back to my new video. आयो बजेर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। अनि सो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुभयो होला, साथ दिनु होला। सो आजभोलि मैले माया मारेको होइन, तपाईँहरूले माया मारिदिनुहुन्छ क्या। मेरो भिडियो कतिखेर आउँछ भन्ने वेटिङमा बस्ने मान्छेहरू आजभोलि वास्तै गर्नुहुन्न जस्तो लाग्यो मलाई, त्यस्तो फिल भइसक्यो होइन। तपाईँहरूले मलाई माया गर्नुहुन्न रहेछ भन्ने कुरा थाहा भइसक्यो अहिले आएर चाहिँ। सो साथीहरू, अनि धेरैजनाले चाहिँ डेली भ्लग ल्याउनु भन्नुहुन्छ। म डेली भ्लग ल्याउने कोसिसमा छु, तर मेरो आफ्नो पर्सनल लाइफमा चाहिँ मलाई यहाँ टेन्सन भइरहेको छ। अनि फेरि म आजभोलि जिमहरू जान थालेको र अलि अब टाइम नै हुँदैन भन्दा पनि बिहानै उठेर जिम जान्छु, धेरै गाह्रो हुन्छ क्या फेरि आएपछि यो त्यो गर्ने भए हुँदैन। अनि आज फर्स्ट टाइम स्पेसल मान्छे भेट्न जाँदैछु अनि त्यो स्पेसल मान्छे चाहिँ को भनेर म तपाईँहरूलाई पुगेरै देखाउँछु। अनि फर्स्ट टाइम हो मैले फेरि स्पेसल मान्छेलाई आज चाहिँ अरूले भेट्न आउँदाखेरि मलाई यति धेरै बुकेहरू ल्याइदिनु भएको थियो नि, मलाई यति धेरै माया गरेर बुकेहरू ल्याइदिएर आउनु भएको थियो। तर म आज स्पेसल मान्छे भेट्नु जाँदाखेरि चाहिँ जो ऊ चाहिँ काठमाडौँ बस्दैन नि त, काठमाडौँ भ्यालीदेखि बाहिर बस्छ। अनि त्यो स्पेसल मान्छेलाई चाहिँ आज मैले लगिदिएर जान लागेको छु क्या बुके। सो म बुके पसलमै गएर तपाईँहरूलाई देखाउँछु। फेरि म चाहिँ बुके भएको ठाउँमा आइसकेको थिएँ। त्यस्तो ठुलो बुके वाउ गर्ने खालको त छैन, फेरि यो सानै छ है, तर बुनेको हातले बुनेको राम्रो छ। तर फर्स्ट टाइम फेरि लगिदिँदैछु आज कसैलाई फर्स्ट टाइम क्या मैले। यो चाहिँ मेरो स्पेसल मान्छेलाई गएर देखाउँछु, सो हेर्दै गर्नुहोला। मैले त है प्याक गर्नु लाएँ, धेरैतिर आँखा गएको थियो तर मैले कहीँतिर आँखा डुलाइनँ, लिनु तपाईँ नै राख्नुभयो। यो पनि राम्रो छ तर मलाई चाहिँ यो झन् राम्रो लाग्यो कि, त्यही भएर मिस गर्छ। यो चाहिँ सिङ्गलमा, यो चाहिँ सिङ्गलमा भयो। सो गाइज, अब चाहिँ सानोलाई पनि सँगै जाउँ भनेको थिएँ, मलाई फेरि फर्स्ट टाइम साथीहरू भेट्दा लाज लाग्छ क्या त। साथीहरू म चाहिँ लागेँ, सानो पनि उताबाट आउँदैछ। अनि हामी चाहिँ केवल टावरमा भेट्ने भन्ने सल्लाह गऱ्यौँ, त्यसैले अब चाहिँ म केवल टावर जाँदैछु। कस्तो जाडो रहेछ बाहिर त, पातलो न पातलो लगाएर गइराखेको छु। स्पेसल स्पेसल मान्छेलाई भेट्न के हो के हो, एक्साइटेड म यति धेरै। साथी हो नि, फेरि नराम्रो नसोच्नु। फेरि यति भनिन्जेलसम्म के को केटा भेट्नु गएको भन्ने सोच आयो होला। केटा होइन केटी हो, हामी त केटी भेट्न नि एक्साइटेड नै हुन्छौँ। सो हेर्दै गर्नु होला, अब चाहिँ मा पुगेर देखाउँछु तपाईँहरूलाई। कहाँ हिँडेको यसरी?
हामीलाई धेरै पुऱ्याउने भन न।
के हो यो?
हामीलाई धेरै धेरै पुऱ्याउने भन न।
ल तिमीलाई मेरो मायाको चिन्ह मेरो हातले बुनेर ल्याएको अरे आन्छु।
ओए हो, मैले त केही ल्याउँदिनँ, छोरा लो मेरो।
परेको छैन। ए मलाई छोरा देऊ, छोरा भए पुग्छ। आम्मामामामा, यो त कति मोटो रहेछ त नि। कहाँ हिँडेको? काठमाडौँ घुम्नु आएको? साथीहरू मेरो स्पेसल मान्छे चाहिँ यतैतिर है, लु म पुगेर देखाउँछु भनेको थिएँ। कहाँ हिँडेको यति राम्रो राम्रो भएर?
तिमीलाई भेट्न आएको नि।
यता स्वागत छ तपाईँलाई नि मेरो भिडियोमा। यता स्वागत भइसकेको छ। सेम बाउ कहीँ नगई काटाकुटो बाउ हुनुपर्छ
सबले त्यही भन्छ हो, म त कटक्क
हो, म नै कटक्क खाएर। यता मेरो बेस्ट फ्रेन्ड, लु जाऊँ उहाँ पर। यहाँ हेर न पुन्टेलाई, जाऊ त, बोला त आउँछ आउँदैन।
अचम्म मानेन त।
सुहाउँदो रहेछ, लु एउटा पाइहाल।
छैन। छ, ठुलो छ तर नि।
ठुलो छ नि एउटा फेरि। अब चाहिँ हामी भेटिसकेको छौँ, हेर्दै गर्नु होला होइन। ऊ यहाँ मैले भनेको त्यहीँनिर हो, म ओइ तर्सेँ छ्या म त। ला के हुँदैछ नेपालमा? छोरा रुनु भनेको त देउता रुनु जस्तो अरे। साथीहरू हामीले चाहिँ यहाँनिर आइसकेर पनि अर्डर सर्डर गरिसक्यौँ। हामी चाहिँ यहाँनिर सबभन्दा पहिले चाहिँ केही खाने भनेर, किनभने म एकदम भोकै छु, जिमदेखि गएर आएदेखि केही खाएको छैन। अनि सानो र म चाहिँ यहाँ कफी, अनि यता चाहिँ कफी खाने चलन छैन। ओ यस्तो चिसोमा यस्तो नखाऊ है, नानीलाई फेरि दुधबाट गएर सम्मलाई असर पर्ला। के छ नि? ठिक छ ल, आफूले त होला नि टेकेको होइन?
सिस्टर सुगर ल्याइदिनु न।
यो त अनि हल्लिँदो रहेछ नि त।
म कफी चाहिँ पिउँछु तर मलाई यो
गौरीको भेषैमा लान्छौ र तिमी जान्छौ भने।
भेनाले कल गर्नुभयो। मलाई चाहिँ फेरि यो छ नि यो कफी सुगर बगेर खानै सक्दिनँ केटीहरू। एउटाले जबरजस्ती नानीलाई खुवाउँदैछ दुध, ल खा ल किन रुँदैछस् भनेर। सो गाइस अब चाहिँ हामी खाजा साजा खान्छौँ अनि छुट्छौँ, हेर्दै गर्नु होला। हाम्रो चाहिँ खाजा सेट आइसक्यो। ल है माया पाहुनाजी लिनुहोस् ल।
हजुर।
यस्तै छ गुराँसको घरमा।
नानी रोयो।
ऊ ए देऊ न, देऊ देऊ
एउटा यो दिनु न यो।
है आलु देऊ त।
तातो छ? तातो छैन।
ल अब चाहिँ हामी खाजा साजा खान्छौँ। सराको सरै गर्छौ त तिमीहरू, के भयो? सर सर माया भयो। हेलो बेबी, उसलाई सजिलो हुन्छ भनेर भुइँमा अबि काम्दैछ त।
त्यहाँ खाएको छ अनि।
लिनुहोस् लिनुहोस्।
अड्काउने के ठुल्ठुलो ठुल्ठुलो पिसका।
ओइ अड्किन्छ।
अनि अड्किन त अड्किन्छ नि, याद छैन कस्तो होला नि।
ल साथीहरू अब चाहिँ यस्तो यस्तो चाहिँ म खाँदिनँ किनभने म त यस्तो सुध्रेको मान्छे हो।
ढङ्ग हुन्छ भित्तामा अडेस ती साथी भन्ला।
गएको आऊ है अहिले।
हुन्छ, म अहिले पछि आउँछु। Bye bye. मेरो कुरा सुन न। अनि
सिकाउँदैछ। यता चाहिँ नानी आफ्नै तालमा set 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 set. आमै हाँसो गरेर हेर्न साथीहरू, धेरै देखाउनु हुँदैन बच्चा बच्चीलाई। सेट। साथीहरू हामी चाहिँ खाइवरी निक्ल्यौँ। अब चाहिँ पाहुनाहरूलाई रुममै लगेर स्वागत गराउनेछु, किनभने पाहुनाहरू अब फर्किन लाग्छ, त्यसैले यसो मेजमान दिएर पठाउँ भनेर मासु भात खुवाएर, होइन त?
मासु भात, लोकल कुखुराको मासु भात।
तिमीलाई कसले खुवाउँछ? 2-3 हजार तिरेर लोकल कुखुराको मासु भैँसीको ल्याउँछु खुवाएर पठाउँछु।
भैँसीको मेरो फेभरेट हो।
हो मेरो पनि बफ चाहिँ फेभरेट हो, तर के छैन सानो पनि जाने अरे,
अब जानै त पर्यो।
नलगे नगएर हुन्छ होइन? यता नगए यता पनि नजाने रे आमा। म कहिलेदेखि त्यस्तो चाहिँ साँच्ची
सबैजनाहरू रमाइलो हुन्छ नि, त्यही भएर
सबैजना भएर रमाइलो हुन्छ, मसँग चाहिँ रमाइलो हुँदैन।
हुन्छ।
नानीलाई कुट्नु खोज्दाखेरि दिन कि क्या हो, यहाँ कालो लागेको छ कुन्टु। ल अब चाहिँ हामी रुममै गएर देखाउँछौँ। लाग्यो है अब रुमतर्फ। टाउको पो दुख्यो हौ धेरै हुक्का खाएर होला नि साथीहरू। अनि सानो यहाँ छ। हामी चाहिँ स्पेसल मान्छेलाई आज मेरो रुममा स्वागत, तर रुम चाहिँ राम्रो छैन है केटी हो। उसको र मेरो चाहिँ पहिल्यैदेखि नै कुरा हुन्थ्यो क्या, नानी त्यतिखेर पेटमा थियो होला नि सायद, कति त्यस्तो 6-7 महिनाको थियो होला। अनि नानी जन्मिँदा पनि म भेट्न आउँछु भने त्यो पनि गफै भयो, भेट्न आउँछु भनेको पनि गफै भयो। लु नानी जन्म्यो भने हस्पिटलमा हेर्नु आउँछु भनेको पनि गफै भयो। पछिबाट नानीको पास्नीमा बोलाएको थियो, त्यतिखेर मेरो घरमा पूजा थियो अनि म गएँ त्यतिखेर नि त्यस्तो। अहिले यत्रो बङ्गुरे बोकेर ल्याएको छ। हेलो ओ हेलो, सेट सेट मान्छे ल्याएर आएको छ। अहिले त हाँस्ने बोल्ने भएर मात्रै भेट भयो, तर दाइबले जुरायो होइन। फाइनली हाम्रो भेट पनि भयो, खुसी लाग्यो। अब चाहिँ त्यस्तो स्पेसल स्पेसल त्यो मेजमान दिएर नपठाए पनि बल्ल बल्ल काठमाडौँ आएको मान्छेलाई त यसो एक छाक भात खुवाएर त पठाउन सकिन्छ नि त होइन। त्यही भएर यहाँनिर छ भात पकाउने मान्छे, सब्जी मात्रै म पकाउँछु किनभने सब्जी यसले मिठो बनाउँदैन। खाना चाहिँ ठिक ठिकै हो, सब्जी त नोनसेन्स हुन्छ नि फेरि।
मलाई हेप्या छ।
माया केही पिर नगर, केही टेन्सन नगर। ए मुस्कान केही पिर नगर, केही टेन्सन नगर ल भनेर भन्छ नि त्यस्तै। जाँदैछ
कहाँबाट छिर्ने हो?
होइन, उ त्यो भन्छस् त कुन अरे? अनि यो त लोकल होइन होला त नि, खुट्टा त नि पहेँलो छ त, उ त कालो खुट्टा होला भनेर म त।
लु किन होइन? होइन, त्यो त कुखुरा कस्तो हुन्छ त्यसको पो खुट्टा हो त सानो।
लु जोक दिनु त।
पहेँलो त अनि ब्रोइलरको खुट्टा हुन्छ होइन?
होइन, कुखुराको कुन हुन्छ त्यस्तै हुन्छ क्या, त्यो रातो कुखुराको रातै हुन्छ होइन।
साह्रै ठुलो जोखिम लागेछ क्या पैसा नभएको बेला।
सबै उत्रै के भने हौ, सानो त मिठो हुँदैन, लोकल छिप्पेकै राम्रो।
यता आइसकेको छ रुमबाट। मासु
कुखुरा।
कुखुराको पैसा चाहिँ 1325। ए कडाकुडु गरिदिनु न त। कति कति टाइम लाग्छ बनाउनु? मजाले एकदम। यो चाहिँ सलाद काट्दै हुनुहुन्छ सानो, सलाद काट्नु भएको?
हजुर।
मैले चाहिँ मासु पकाउँदैछु साथीहरू। यो रहेको छ मेरो लोकल कुखुरा, सोल्याएर चिरिङ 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 पारिदियो। पाहुना आएको छ, मेजबान दिनै पर्यो, जे भए पनि साथीभाइहरूलाई खुवाउनै पर्यो होइन त। अब चाहिँ खाना सब्जी मैले बनाउँदैछु यहाँ। अझै कति धेरै काम छ साथीहरू, त्यसैले म तपाईँहरूसँग भरे भरे जोड्यौँ कि नजोडौँ हौ, जोडिनुपर्छ होला। एउटाले चाहिँ यहाँ काँक्रा काट्दैछ।
यो के गर्ने?
काट्नु यहाँ साग अनि खाना पाक्दैछ यहाँ। यो कुखुराको मासु पकायो भने चाहिँ दाल पकाउनु पर्दैन क्या, रस हालेर खाइदिनु। लोकलको त मेन रस पो त होइन, सबै रस लाउनु पऱ्यो। चोक्टास पुरा म खानु, झोल झोल म त सबैलाई दिनु पऱ्यो।